गाउँपालिका गुन्द्रुक प्रवर्धन गर्नुपर्छ, गुन्द्रुकमा लाग्नुपर्छ भन्दाखेरि चाहिँ एक प्रकारको हाँसोको विषय भनेर अब गाउँपालिका जस्तो गरेर गुन्द्रुकै कार्यक्रममा लागेछ, यो के गरेको भनेको सानोतिनो कार्यक्रम जो चाहिँ एकदम जो कृषक हो त्यसलाई नै त्यसले चाहिँ तपाईँलाई सहयोग पुग्छ भन्ने किसिमको कार्यक्रम चाहिँ किन हाम्रो एउटा माइन्डसेट पनि त्यो होला, बाटो बनाउने, कलभर्ट बनाउने होइन, पुल बनाउने, त्यस पछाडि कालोपत्रे गर्ने, ड्रेन बनाउने, यो चाहिँ विकास हो। गुन्द्रुक उत्पादनमा लाग्ने अन्य जुन छ त्यो काम लाग्नु भनेको चाहिँ विकास होइन भने जस्तो पनि छ। त्यसमा हामी वास्तवमै त्यो अलिक पीडित पनि परेको छौँ। त्यसमा गुन्द्रुकमा लाग्दाखेरि भनाइ पनि खाएको छ मान्छेहरूले, गुन्द्रुकको कार्यक्रममा के लागेको, जहिले पनि यसको चाहिँ हिसाब खोजिन्छ। म तपाईँलाई भन्छु, जहिले गाउँपालिकाभित्र पनि हिसाब खोजिन्छ, कार्यपालिका पनि खोजिन्छ। धेरै साथीहरूले भन्नुहुन्छ यो गुन्द्रुकको हिसाब निकाल भन्नुहुन्छ होइन, भनेको तपाईँ कालोपत्रेको हिसाब निकाल, शिक्षामा लगाएको हिसाब निकाल, यता बाटो बनाएको हिसाब निकाल कसैले भन्नुभएको छैन, तर गुन्द्रुकको चाहिँ हिसाब निकाल भन्नुभएको छ। म पनि वास्तवमा के हो भनेर, तर गुन्द्रुकको हिसाबमा जो जो मान्छे अघिल्लो योभन्दा भनौँ लास्ट 2 इयर्समा के भयो अघिल्लो वर्ष भन्दाखेरि 1 देखि 7 वटाका समूहहरू त्यसमा लाग्नु भएको थियो होइन। उहाँहरूलाई केसम्म फेसिलिट गरिएको थियो भन्नुहुन्छ भन्दाखेरि तोरी पनि बिउ पनि हामीले दिएका थियौँ गाउँपालिकाले, उहाँहरूलाई चाहिने तोरी लाउँदाखेरि जोत्ने खर्च पनि हामीले दिएका थियौँ। त्यसै गरी उहाँहरूको बिचमा चाहिने अरू के के हुन्छ त साधन स्रोत, त्यसको चाहिँ अलिकति हाइजिनको कुरामा लाउने मास्कदेखि लिएर ग्लोभ्स होइन, माथि के के भन्छ त्यो पनि गाउँपालिकाले दिएको थियो। र अन्तिममा तपाईँले उत्पादन गरेको गुन्द्रुक पनि हामी नै किन्छौँ भनेर हामीले किनेको पनि थियौँ त्यतिखेर। भनेको अलिकति उहाँहरूलाई यो बाटो त्यतातिर छिराउनु त भन्ने हाम्रो कुरा हो होइन।
कतिको किनेको भन्नु?
हामीले त्यतिखेर लगभग तपाईँलाई भनौँ न हाम्रो कार्यक्रम भनेको 7 लाखको थियो होला, त्यहीँभित्र हामीले व्यवस्थापन गरेको त्यो अघिल्लो यो वर्ष होइन, लास्ट इयर पनि होइन, त्योभन्दा अगाडिको। त्यसमा त्यसलाई कन्टिन्यू दिँदै हामीले के गर्यौँ भन्नुहुन्छ भन्दाखेरि फेरि दोस्रो योभन्दा अघिल्लो वर्ष यो करेन्ट भनौँ न भर्खरै सकिएको वर्ष, त्यो फेरि हामीले गऱ्यौँ त्यो होइन। त्यो फेरि वडा नम्बर तपाईँलाई भनौँ 7 वडामा जो जो इच्छुक हुनुहुन्थ्यो सहकारी मार्फत गरियो, साना किसान मार्फत। त्यसमा तपाईँलाई मल जुन अघि भन्यौँ हामीले जैविक मल होइन, त्यो तोरी, त्यस पछाडि तपाईँलाई अघि मैले भने जस्तो ग्लोभ्स, बिचमा लाग्ने सामानहरू, त्यसमा यो पटक अलिकति कृषकहरू आफै लाग्नु भएको थियो। सुरुमा हामीले जति किनेको थियौँ, जुन मात्रामा किनेको थियौँ त्यस्तो चाहिँ प्राइस पाउनु भएन उहाँहरूले। यो पटक भनेको पहिले हामीले किन्दा चाहिँ 1000 रुपियाँ किलो किनिदिएका थियौँ गाउँपालिकाले, तर यो पटक चाहिँ उहाँहरूको गुन्द्रुक त्यही समूहले लियो भनौँ न, सहकारीले लियो, कृषि सहकारी केराउनले लियो साना किसान, अनि उहाँहरूले नै बेच्नुभयो अर्कै विभिन्न तपाईँलाई जो हुन्छन् लिने गुन्द्रुक खपत गर्ने उहाँहरूलाई बेच्नुभयो, त्यो चाहिँ 600 रुपियाँ किलो बिक्यो होइन।
आफ्नो परिवारमा
केही गुन्द्रुकहरू चाहिँ पछिबाट फिर्ता पनि आयो। त्यसमा एक दुईवटा तपाईँलाई सहजीकरण गर्ने तपाईँलाई बिचमा भनौँ न मिडल म्यानको रूपमा व्यापारी यसको चाहिँ प्रवर्धन गर्ने कुरामा आउनु पनि भएको थियो। जस्तै तपाईँलाई मुना बजार भन्ने हुनुहुन्थ्यो, सहज नेपाल भन्ने हुनुहुन्थ्यो होइन। बिच बिचमा उहाँहरूले छोडिदिनु पनि भयो, बिचमा आउनुभयो 3-4 पल्ट घनीभूत छलफल भयो, यसरी मार्केटिङ गर्ने यसरी ब्रान्डिङ गर्ने पनि भन्नुभयो, अन्तिममा चाहिँ छोडिदिनु भयो। तर यसले सिकाइ नै भएको छ, जो सहकारीमा आबद्ध हुनुहुन्छ उहाँहरूले आफै पनि जोडिने काम गर्नु भएको छ र गुन्द्रुक आफै पनि बजारसम्म पुर्याउने काम गर्नु भएको छ। अन्तिम कुरो चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि कानेपोखरीवासीले त्यो गुन्द्रुक खान्छन् खाँदैन भन्दा किनेर खान पाइन्छ, अझै पनि गुन्द्रुक छ त्यहाँ। केराउन तपाईँलाई साना किसान कृषि सहकारीमा गुन्द्रुक राखिएको छ, यदि कोही त्यस्तो किन्न चाहनुहुन्छ तपाईँले सूचना प्रसारण गरिदिनुहोस्, त्यहाँ पाउनुहुन्छ। 600 रुपियाँमा त्यसले किन्नु भने अहिले म जहाँसम्म लाग्छ त्यो सहकारीले नै बेच्दैछ, सहकारीले दिन्छ होइन।
कुहिसक्यो होला नि।
होइन कुहिसकेको छैन, त्यसको राम्रै ऱ्यापिङ गरेर राखेको छ।
होइन,
गुन्द्रुक त लगभग कुहिँदैन पनि होला है राम्रो राखेपछि होइन, सुक्खा गरेर राख्यो भने गुन्द्रुक कुहिँदैन, त्यस्तो स्थिति छ र त्यो पाइन्छ, किनेर खान पाइन्छ। तर कानेपोखरीभित्रै खपत कति हुन्छ भन्ने कुराको चाहिँ छुट्टै कुरा हो।
होइन, यो जस्तै सफल हुन्छ कि हुँदैन जस्तो लाग्यो तपाईँहरूलाई आफूलाई? के छ हजुर अनुभव?
अब म चाहिँ यसो मेरो भनाइ चाहिँ के हो भन्नुहुन्छ भने हामीले आफैले आफैलाई विश्वास गऱ्यौँ, हाम्रो आफ्नो परम्परागत स्किलमा विश्वास गऱ्यौँ भने सफल हुन्छ।
को त सफल भइहाल्छ।
तर हाम्रो बानी बिग्रिएको छ होइन, हामी एकैचोटि धेरै हुने कुरामा लागेका छौँ। र अघि पनि मैले भने एउटा हाम्रो मानस कस्तो बनाएको छ भन्दाखेरि विकास त्यो होइन, विकास चाहिँ कालोपत्रे हो होइन, ड्रेन हो, अरू अरू कुरा जुन देखिने हुन्छ आफूले मागेको हो। यो आय आर्जन आयमूलक कार्यक्रम बनाउनुपर्छ भनेर हामी भन्छौँ, तर त्यो आय आर्जनमा लागौँ न भन्दा चाहिँ अब लाज हुने होइन, अब न सहभागी नहुने, अब सहभागी धेरै कुरा फेसिलिट गर्यो भने पनि अन्तिममा के हुन्छ गाउँपालिकाले यति गरेर हुन्न भन्ने भनेपछि सफल हुन्छ।
अघिल्लो कार्यकालमा कति छुटाएको अनि
कन्टिन्यू 7 लाखको हिसाबले छ। अहिले प्रदेशले पनि फेरि हामीले मागेको धेरै हो, तर उसले पनि 7 लाख पठाइदियो, हेरेर पठायो होला, 7 लाख खर्च गर्दैन।
भनेको 3 वर्ष भयो,
डायरिया निस्किन
हजुर 3 वर्ष भयो,
3 वर्ष भयो
अहिलेसम्म चाहिँ 3 वर्ष।
यो सफल हुन्छ।
यसको।
सफल यो मानेमा हुन्छ कि तपाईँलाई गुन्द्रुकै मात्रै भन्ने भन्दा पनि यसलाई तोरीको पनि कुरा जोडेर, गुन्द्रुक पनि जोडेर त्यस पछाडि गुन्द्रुक निर्माण गर्नका लागि त्यो मेसिन चाहिँ के हुँदो रहेछ भन्नुहुन्छ भने चिप्स बनाउनु पर्यो भने ड्रायर मेसिनहरू होइन, त्यसलाई पनि जोड्यो भने चाहिँ अलि तपाईँलाई यो सफल हुन्छ भन्ने मलाई लागेको छ।
तेलहरू छ, तेल कसैलाई दिएको हो?